हेलो, हाई, गुड मर्निङ। फेरि पनि नयाँ दिन नयाँ भ्लगमा स्वागत जनाउँदछु तपाईँहरू सबैजनालाई। मलाई आशा छ तपाईँहरू सबैजना सन्चै अनि सुबिस्तै हुनुहुन्छ भनेर। म पनि सन्चै अनि सुबिस्तै छु। र हिजो चाहिँ मेरो बहिनी ज्वाइँहरू अनि नानीहरूलाई पाक्योङ पठाइवरी चाहिँ म र भाइ हिँडेरै परबाट घर आइपुगेँ, होइन। तपाईँहरूलाई मैले भ्लगमा अलिकति भनि पनि हालेको थिएँ है। र घरमा आएर एकछिन रेस्ट गरेँ, भाइ पनि यहाँबाट गइहाल्नु भयो है। अनि त्यहाँदेखि चाहिँ म बेलुकाको डिनरहरू बनाएर अन्त त्यहाँदेखि सुतेँ। अनि भर्खर उठेको साथीहरू, र आजको भ्लग सुरु गर्दैछु। र आज चाहिँ हाम्रो घरमा जुन तपाईँहरूलाई अस्ति मैले डाइनिङ रुममा अलिकति पार्टिसन गर्ने, एउटा डिजाइन गर्ने भनेको थिएँ नि त। अनि अस्ति चाहिँ नापजोख गर्न आउनुभएको थियो है। आज चाहिँ मिस्त्री आइसकेको छ, अब काम सुरु गर्दैछ। आज चाहिँ म तपाईँहरूलाई अलिकति देखाउने छु र आज दिनभरिको भ्लगमा के के गर्ने छु तपाईँहरू हेर्दै जानुहोला। तर मेरो भ्लग चाहिँ एकदमै धेरै ढिलो अरू अपलोड हुँदैछ, किनभने वाइफाई राम्रोसँगले काम गरेको छैन। कम्प्लेन गरेको गरेकै छ, मेरो हस्बेन्डज्यूले चाहिँ कम्प्लेन गरेको गरेकै छ, तर उनीहरू आएर हेरिदिएकै छैन हो। पहिला हामीले हेटवेको लगाएको थियो, हेटवेको चाहिँ एकदमै राम्रो चल्थ्यो पर आरिथाङमा हुँदाखेरि चाहिँ। र अहिले यहाँ चाहिँ हामीले जियोको लगाएको, त्यति राम्रो चलेको छैन र हामीले चेन्ज गर्ने प्रयास गर्दैछौँ। र कतिजना साथीभाइहरूको भ्लगहरूमा म भिजिट गर्नु पाएको छुइनँ, सो सरी। एक दिन म सबैजनाको भ्लगहरूमा फेरि पनि भिजिट गर्नेछु, तपाईँहरूलाई मेरो आश्वासन। र अलिक बिजी पनि भइरहेको छु, त्यस कारणले चाहिँ मेरो जति पनि साथीहरू मेरो सपोर्टर हुनुहुन्छ, तपाईँहरूको भ्लगलाई हेर्न पाएको छुइनँ, सो सरी भन्न चाहन्छु। ए हेर्नुहोस् न, मिस्त्रीहरू आइसकेको छ उनीहरूको सामानहरू ल्याएर है। अनि यहाँ चाहिँ प्लाइ ल्याइराखेको छ साथीहरू, प्लाइ ल्याइराखेको अवस्था। र त्यहाँ चाहिँ अब लाइन जोड्दैछ यहाँबाट चाहिँ। तार छिरेर सानो स्क्रुड्राइभरले गर्नु नि।
सानो स्क्रुड्राइभर छ।
छ त। सानो स्क्रुड्राइभरले गऱ्यो भने चाहिँ सजिलो हुन्छ है। छोटा सा स्क्रुड्राइभर। आज मात्रै चाहिँ यहाँ टोपी लगाएको छुइनँ म, अहिले भर्खर पन्जु निकालेर लगाएँ, साह्रो जाडो भयो भनेर। आजको मौसम चाहिँ साँच्ची नै चिसो भइरहेछ हो। र आज चाहिँ म यो पन्जु निकालेर लाउँदैछु साथीहरू। अनि आजको मौसम चाहिँ बाहिर चाहिँ नि सधैँभन्दा चाहिँ एकदमै बेसी चिसो छ। बिहान उठेकोदेखि नै ढुम्मै दिन भइरहेको छ हो। अनि आजको चाहिँ दिनको मौसममा चाहिँ ठिक्कै गीत चाहिँ चिसो चिसो छ मौसम भन्ने गीत चाहिँ एकदम सही ठहरिन्छ है साथीहरू। अहिले चाहिँ म फेरि सेकेन्ड राउन्ड चिया बनाउन आँटेको छु हो। विशेष गरी अहिले मिस्त्रीहरू पनि आएको छ, मिस्त्रीहरूलाई पनि जाडो भइरहेको छ भनेर चिया बनाउन आँटेको। एकखेप फेरि चिया पिउनु पऱ्यो। अब जाडोमा जाडोमा चिया मात्रै खानु मनपर्छ, के गर्नु। हामी पहाडीहरू खालि चिया मात्रै खानु मनपर्छ। खानु होइन, पिउनु, बिर्सेर खानु खानु भन्छु। यो डिजाइन चाहिँ यहाँ गर्ने भनेर तपाईँलाई अस्ति पहिला पनि भनेको थिएँ नि त। अनि त्यस कारणले चाहिँ हामीले त्यहाँनिर तार छोडेको छौँ नि, हेर्नुहोस् न। अनि यहाँनिर डिजाइन गर्ने। अन्त यो फुलहरू अहिले सबै हटाउनु पर्ने छ। हुन त आज त यहाँ काम गर्दैन अरे, भोलि मात्रै कम्प्लिट गर्छ अरे। अहिले त्यो प्लाईलाई चिर्ने कामहरू तल गर्दैछ है। र सोफा पनि हाम्रो बनिँदैछ अरे, टाइम लाग्छ अरे। कमसेकम सोफा बनिनु चाहिँ हामीलाई 20-25 दिन लाग्छ अरे, किनभने टिक वुड अरे कि, त्यो चाहिँ कर्भ गर्नु पुरा टाइम लाग्छ अरे होइन। त्यसले गर्दा चाहिँ पर्खिदिनुहोस् भनिराखेको छ। कस्तो चिसो भइरहेछ हौ आम्मामा। फेरि यहाँ हेर्नुहोस् न, यो टोपी निकालेर लगाइरहेको छु, किनभने काम गर्नु पुरा असुविस्ता भयो कि यो पन्जुले चाहिँ, त्यस कारणले फेरि यही टोपी निकालेर लगाएँ। कान पनि छोपिने, एकदमै सुबिस्ता लाग्छ नि त यो टोपी लाउनु चाहिँ मलाई। अब चाहिँ डल्लै घर भ्याक्युम गर्नु छ, पुरा मैला। यहाँ मिस्त्रीहरू हिँडेर हिँडेर मैला पुरा भइरहेछ, फेरि हामी आफै हिँडेर पनि पुरा मैला भइरहेछ। हेर्नुहोस् न, यी सेतो घर चाहिँ छिट्टो मैला चाहिँ हुँदो रहेछ, तर सफा पनि छिट्टो गर्नु सकिन्छ। यहाँ हेर्नुहोस् न, केस झरेको सबै नै देख्दो रहेछ नि त हौ। केस झरेको चाहिँ सबै देखि जाँदो रहेछ नि त। त्यस कारणले चाहिँ अब डल्लै घरलाई भ्याक्युम गर्नेछु। त्यहाँदेखि चाहिँ उयो अरू के के काम हुन्छ गर्नेछु। झिरेको आवाज सुन्दैछ। ल त, अहिले चाहिँ मैले यहाँको सबै प्लान्टहरू पनि हटाइदिएँ, किनभने मिस्त्रीहरूले तल भट्टाभट काम गर्दैछ हो। अनि सबै प्लान्ट हटाएर चाहिँ मैले खुल्ला बनाइदिएँ हो। अनि भ्याक्युम गरेर मजाले घर पनि पोछा गरिसकेको छु। हेर्नुहोस्, डल्लै डल्लै भ्याक्युम गरेर पोछा गरेर अनि प्लान्टहरू चाहिँ सबै त्यो कुनामा राखिदिएँ, एउटा थर्मोकल ओछ्याइवरी यसरी राखिदिएको छु, सबै यसरी राखिदिएँ। अस्ति मैले यो खालको स्नेक प्लान्ट सोद्धाखेरि 600 रुपिस पट भन्यो यो फुल, यो प्लान्ट चाहिँ यहाँ पर गमला किनेको ठाउँमा सोद्धा। अस्ति मैले कालिम्पोङबाट 200 रुपियाँको एउटा ल्याएको। हेर्नुहोस् न, कति फरक रहेछ कालिम्पोङ र यहाँमा। हुन त यहाँ त अब रेन्टहरू पनि त धेरै बेसी छ, त्यहाँ हाइवेको छेउमा दोकान, रेन्ट उठाउनु पर्यो, त्यहाँ काम गर्ने कर्मचारीको दाम उठाउनु पर्यो, कर्मचारीको लागि स्यालेरी उठाउनु पर्यो है, त्यस कारणले पनि दाम बेसी भएको होला है। र अब सनाकसिक बनाइसकेँ। अब चाहिँ दिउँसोको खाना बनाउने छु। अब लन्च त मेरो एक्लैको लागि हो, अब लटर पटर चाना मटर पकाइ खान्छु सब्जी। हेर्नुहोस् न, बाहिर मेरो फुल कति सुन्दर देखिरहेछ, हेर्नुहोस् न, मिठो कलर। तर के गर्नु, अब मेरो हस्बेन्डज्यूले नराख्नु भन्नुभएको छ त, त्यस कारणले चाहिँ अब मलाई नराख्नु भन्दा भन्दै मरिगयो भने चाहिँ मैले मेरो बुढाजीकोबाट भक्कु गाली खान्छु नि त, त्यस कारणले चाहिँ म कसैलाई दिइहाल्ने छु। आया हो। अनि यहाँ साथीहरू हेर्नु नि, बहिनीले ल्याइदिएको मिठाई यति टेस्टी रहेछ कि, हेर्नुहोस् न, यो पिनट चिक्की रहेछ हो, तर मैले त बेसी खानु हुँदैन, र भए पनि अब खाँदैछु। टेस्टी रहेछ यो टेस्टी रहेछ पिनट चिक्की। अनि यो मिठाई चाहिँ अस्ति तपाईँलाई मैले देखाएको थिएँ नि अस्तिको भ्लगमा। यो चाहिँ हाम्रो छिमेकी, माथि पाक्योङमा हाम्रो मुनु दिदीको छिमेकी हाम्रो हुनुहुन्छ। उहाँहरूले चाहिँ उता कलकत्ता जानुभएको रहेछ, कलकत्ताबाट ल्याइदिनु भएको मिठाई रहेछ। हेर्नुहोस् यो। Thank you so much हाम्रो सिल दाजु र भाउजूलाई, हामीलाई पनि सम्झेर तपाईँले ल्याइदिनु भयो। खास चाहिँ अब सुगर पेसेन्ट र थाइरोइडकोले चाहिँ यो खानै भएन। मलाई चाहिँ अब सुगर त छैन, थाइरोइड चाहिँ अब थियो, अब अहिले खाँदैछु। यो बदाम चाहिँ थाइरोइडमा बिसाउँदो रहेछ नि त, त्यस कारणले चाहिँ पहिला चाहिँ थियो, अहिले चाहिँ छैन हो, र भए पनि अहिले खानु चाहिँ खाँदैछु। अनि अहिले चाहिँ साथीहरू एकदम खुसी भइरहेको छु, किन भन्दा चाहिँ अहिले मेरो मोबाइलमा नि टक्क एउटा मेसेज आयो हो। कहाँबाट मेसेज आयो भन्दाखेरि चाहिँ मेरो ब्याङ्कमा चाहिँ मेरो युट्युबको पेमेन्ट आयो भनेर चाहिँ अलर्ट मेसेज आयो। एकदम खुसी लागिरहेको छ, मेरो मेहनतको फल है, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट है। मेरो मेहनत त छ, तर तपाईँको सपोर्ट र तपाईँको माया बिना चाहिँ यो मेरो मेहनत चाहिँ एकदम बेकार, असफल हुने थियो। र तपाईँहरू सम्पूर्णलाई फेरि पनि thank you so much. यस्तै माया, प्रेम र सपोर्ट दिइरहनुहोस् भन्न चाहन्छु। अहिले त थोरै कम्ती आएको छ है, अब छिटो छिटो धेरै धेरै आओस् भन्न चाहन्छु, जसमा कि म असल असल कामहरू पनि गर्न सकौँ। ल बल्ल खाना बनाइसकेँ हो, अब चाहिँ खाना खाने। सिम्पल छ। यो चाहिँ साग र बफ मासु है यो चाहिँ हो। अनि माथिबाट सोप लगाएको छु, झोल, त्यहाँदेखि भात अनि पापड, पानी अनि डल्ले खोर्सानीको मेरो पिसेको चटनी अनि निम्बु अनि अस्ति टिपेको खोर्सानी, यो लास्ट खोर्सानी अनि प्याज। अब चाहिँ खाना खानेछु। ल त, अब चाहिँ म खाना खाइसकेर तपाईँहरूसँग फेरि भेट्नेछु। यहाँ यस्तो डिजाइन गर्दैछ, यहाँ काटेर काटेर टुक्रा यस्तो कार्य हुँदैछ। जाडोले गर्दा घाम ताप्दै बसिरहेको छु अहिले चाहिँ हो। अनि फलाम पनि, हाम्रो फलाम त्यो बार्नुको लागि फलाम पनि आयो। तल मिस्त्रीहरूलाई पठाइरहेको छु लिनु। मिस्त्रीले चाहिँ अहिले काम गर्दैछ। हेर्नुहोस् न, उसको काठहरू टाल्दैछ। ए, अघि सफा गरेको घर त फेरि मैला। हेर्नुहोस् न, यहाँ टाइल्स फुटाउँछ भनेर चाहिँ कम्ती डर लागिरहेको छैन नि। ठ्वाङ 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 गरेर ठोक्छ काँटी हो, डर चाहिँ लागिरहेको छ। तल सामान झार्दैछ 26वटा।
यो त के को रहेछ आज मिटिङ हाम्रो काम यस्तो पो रहेछ त यो। हेट एल्कोहल यस्तो पो रहेछ त। एल्कोहलको विषय लिएर पो रहेछ त यो त। अहिले तल सामान ल्याएको भाडा दिनु गएको थिएँ कि। भरे तल किन हाम्रो मिस्त्रीलाई काम गर्न अघि रोकेछ भनेको त आज त्यहाँ त एल्कोहोलिकहरूको विषय लिएर पोस्टरहरू टालिराखेको रहेछ र फेरि बुक्सहरू पो बेच्दै रहेछ कि के हो थाहा भएन। र अहिले चाहिँ फेरि यहाँ बसेर फेरि घाम ताप्दै बसिरहेको छु अनि भिडियो पनि एडिटिङ गर्दैछु। आज अलिकति फुर्सद छ भन्दा पनि यहाँ रुँगेर बस्नु परिरहेको छ घरमा। अनि साथीहरू, तपाईँहरूलाई मैले अस्ति नै एक ठाउँ जानु छ हामी अर्को हप्ता भनेर भ्लगमा भन्दै थिएँ नि, त्यो चाहिँ अब पर्सि जानुपर्ने छ। अनि कहाँ जानुपर्ने छ भन्दाखेरि चाहिँ हामी वेस्ट सिक्किम हिगौँ भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ किन जाँदैछौँ भन्दा चाहिँ मेरो देउरानी चाहिँ अब हिगौँको भनेर तपाईँहरूलाई पहिल्यै याद छ है, मेरो भ्लगमा देखिसक्नु भएको छ, मेरो देउरानीको घर गएको भिडियो देखिसक्नु भएको छ है। अनि मेरो देउरानीको चाहिँ योपालि चाहिँ साइमुन्द्री भन्ने एउटा रित रहेछ है, त्यो गरेको छैन रहेछ पहिला, त्यो गर्नेवाला छ। अनि त्यस कारणले चाहिँ हामी पर्सि चाहिँ उता हिगौँ जाँदैछौँ। त्यहाँको पनि भ्लग तपाईँहरूलाई देखाउने छु, तपाईँहरू पर्खेर बस्नुहोला। अनि त्यसै कारण चाहिँ अस्ति मैले मेरो हस्बेन्डको लागि सुट किनेको हो। अनि मेरो लागि चाहिँ केही पनि किनेन, किन भन्दाखेरि चाहिँ मेरो चाहिँ अलरेडी छ हो। अनि म चाहिँ त्यो लास्ट इयर काठमाडौँमा किनेकै सुब्बा ड्रेस अथवा लिम्बू साडी लाउँछु भनेर सोचिरहेको छु। हेरौँ के हुन्छ, अब जाने दिनमा चाहिँ म साडी लाउँछु कि के लाउँछु, किनभने हामी यहाँ 3 बजी नै हिँड्नुपर्छ अरे, किनभने हामीलाई उता चाहिँ कलियाले चाहिँ 8-9 बजीभित्रमा चाहिँ हामीलाई उता हिगोङ आइपुग्नु भनेको छ। अब यहाँ गान्तोकदेखि हिगोङ पुग्नु झन्डै 6 घन्टा लाग्छ है। र त्यस कारणले चाहिँ अब हेरौँ न, अब जाडोको समय छ है, बिहान छिटो उठेर हिँड्नुपर्ने। आजकल त फेरि यस्तो छ, राति बेलुका ढिलो सुताइ बिहान ढिलो उठाइ हुँदैछ मेरो त हो। हेरौँ कस्तो हुनेछ। ए, अहिले चाहिँ आजको लागि चाहिँ यति चाहिँ बनाइसकेछ। हेर्नुहोस् न, अघि झाडु पोछा गरेको त हेरि नसक्नु भएछ, फेरि मैला न मैला भएछ हो। इधर बत्ती बालेंगे न। यस्तो भएछ, पत्ती छ नि स्टोरमा। ए, अघि बिहान पोछा गरेको त हेर, आम्मामा, धुलो मुलो भएछ। हो, त्यो पत्तीले गर्नु त, त्यसले सफा हुन्छ नि। किनभने नि त्यो स्क्र्याच हुन्छ भनेर नि, टाइल्स त्यसै त दाग बस्दो रहेछ नि सेतोमा। सेले चिया चाहिँ खाइहाल्नु। छु, जाडो भयो पुरा। अब म आफै पनि चिया पिउनु पऱ्यो साथीहरू नि, साह्रो जाडो भयो नि त। नाक चिसो भइरहेछ। अहिलेसम्म बाहिर बसेर भिडियो एडिटिङ गर्दै थिएँ, अब चाहिँ भित्र पसेको, साह्रो जाडो भयो। अलिकति खुला राख्छु। अब फेरि पनि गुड मर्निङ। आज दोस्रो दिन, आज पनि मिस्त्रीहरू आइसकेको छ, काम सुरु गरिरहेको छ। हिजो लुगा धोएर भक्कु सुकाएँ नि त। अनि साथीहरू, आज फेरि पनि सुरु गरिरहेको छ मिस्त्रीले काम गर्नु। तपाईँले देख्न सक्नुहुन्छ बाहिर लुगा धोएर मैले के पो त्यो सुकाइरहेको छु। हिजो मिस्त्रीहरू गइसकेपछि बेलुका फेरि लुगा धोएर सुकाएँ हो। यो पेस्टिङ गरेर राखिरहेको छ हो। अनि आज चाहिँ म शुक्रबार भएकोले गर्दा अघि बिहानै चर्च गएर पनि आएँ, चियाहरू पनि बनाएर खाइसकेको छु है। अहिले मिस्त्रीहरू आएर फेरि सेकेन्ड राउन्ड पनि चिया बनाएर खाएँ, मिस्त्रीहरूलाई पनि दिएँ हो। र साथीहरू, अब भोलि चाहिँ हामी हिगोङतर्फ जानुको लागि तयार हुँदैछौँ। अनि विशेष गरी मैले चाहिँ अस्ति हस्बेन्डको लागि सुट किनेको थिएँ, तपाईँहरूलाई मैले त्यो दिन सुट किनेको विषयमा चाहिँ देखाएको थिएँ, भनेको थिएँ। र सुट चाहिँ यही हो, हेर्नुहोस्, यो यही हो। यसको प्यान्ट चाहिँ अलिकति टाइट भएको छ कि, हुन त उहाँको जुन साइज चाहिँ सधैँ मैले नै किन्छु, तर पनि अलिकति टाइट भएको छ। त्यो चाहिँ आज म मेसिन निकालेर यो के पो त्यो सिलाउने छु। र भोलि चाहिँ हामी जानु परेको छ, विशेष गरी भोलि चाहिँ 3 बजी नै उठेर जानुपर्ने अरे, किनभने हामीलाई उता 8 कि 9 बजीभित्रमा चाहिँ आइपुग्नु भनेको रहेछ नि त। एक गाडी चाहिँ आज नै जाँदैछ, किन भन्दा चाहिँ मेन कलिया भयो, देवर देउरानी अनि ससुरा पापाहरू चाहिँ आज नै जानुहुँदैछ। अनि हामी हस्बेन्ड वाइफ चाहिँ भोलि जाने भनेर सल्लाह गरिरहेका छौँ। हामीसँग अरू को को जान्छ थाहा छैन, म तपाईँहरूलाई भ्लगमा भन्ने छु। र अब अनि आज चाहिँ बिहानै चर्च गएर आएको कारणले अलिक छिटो उठेँ, राति ढिलो सुताएँ अनि बिहान छिटो उठेकोले गर्दा अलिअलि निन्द्रा लागेको जस्तो भइरहेछ। अहिले चाहिँ 9:30 भयो हो। अनि निन्द्रा आएको आएको जस्तो पनि भइरहेछ, तर अब मिस्त्रीले काम गर्दैछ, कसरी सुत्नु है।
हरेक शुक्रबार चाहिँ पवित्र हृदयलाई चढाएको दिन हो नि त। अनि फ्यामिलीको लागि, परिवारको लागि प्रार्थना गर्नु भन्छ नि त। त्यस कारणले चाहिँ म सधैँ हरेक शुक्रबार चर्च जाँदैछु। अनि अस्ति सन्डे चाहिँ चर्च पनि गइनँ म, अचानकमा पुरा बिमार भएँ टाउको दुखेको कारणले। विशेष गरी चाहिँ मलाई माइग्रेन दुखेर नि म चर्च जानु सकिनँ त्यो सन्डे। र साथीहरू, अब चाहिँ म यो मेसिन आज घर सरेर कति एक महिना बितिसकेर चाहिँ म यो मेसिन खोल्दैछु। निकाल्नु कति टाइम लाग्यो, कति टाइम लाग्यो भने। अलिक मैला पुरा भइरहेको छ कि, धुलो धुलो, सफा गर्नु पर्यो स्प्रे गरेर। साथीहरू, अब प्यान्ट चाहिँ यो हो। मैले सबै यो सिलाइ खोलिराखेको छु। यो ब्याक साइड चाहिँ अलिकति टाइट भएको थियो कि यो प्यान्टमा। अन्त यति जग्गा छ, हेर्नुहोस् न, यति जग्गा छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ यति चाहिँ म बढाउने छु साथीहरू, यति चाहिँ बढाउने छु। र यो प्यान्ट चाहिँ फिटिङ छ नि त, योभन्दा साइज ठुलो ल्यायो भने चाहिँ फेरि पुरै लुज हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ फिटिङ छ लिमोजीलाई। त्यस कारणले चाहिँ यसको अलिकति म अब बनाउने छु। अनि प्रायः म प्यान्ट उहाँको यसरी नै बनाइदिन्छु। ल त, अब म सिलाइसकेर भेट्नेछु। हेर्नुहोस्, मैले सिलाइ पनि सकेँ, सिलाइ खोलेर यति बढाइदिएको छु, हेर्नुहोस् न, यति बढाइदिएँ, हेर्नुहोस्, सिलाइ पनि सकेँ। घरमा यसरी जानेको छ भने चाहिँ यति चाहिँ सुबिस्ता हुन्छ हौ। म टेलरकोमा गइबस्नु पर्दैन, त्यति चाहिँ मलाई ढुक्कै छ। एकदम सिक्नु चाहिँ अनिवार्य रहेछ, नत्र भने यति बनाउनु लागि म तयारी हुनु पर्यो, बजार जानु पर्यो है, अनि टाइम पनि जान्छ है। अनि हेर्नुहोस्, यति चाहिँ मैले बढाइदिएँ। अब मजाले प्रेस गरेर यो धारलाई चाहिँ मेटाउने छु। र मेरो हस्बेन्डको लागि यो भइगयो प्यान्ट बनाइदिएँ है। अनि यता मिस्त्रीहरूले पनि काम गरिराखेको छ, हेर्नुहोस्, नापजोख चल्दैछ, काठहरू काट्ने काम भइरहेको छ। काम हुँदैछ, काठपात लाउने काम हुँदैछ। यत्तिको चाहिँ बनाइसकेँ, हेर्नुहोस् त, जोडेर काम हुँदैछ भट्टाभट। जेल सफा गरेको घर त हेर्नुहोस् न, झ्याल्याल्याल्याले फेरि भयो। बाहिर त्यत्तिकै मैला। हिटर ताप्दै बसिरहेको छु यहाँ, भिडियो पनि एडिटिङ गर्दै। अहिले मिस्त्रीहरूलाई चियाहरू बनाइदिएँ हो। अनि भोलि बिहामा जानुको लागि लुगाहरू पनि सबै प्रेसहरू गरेर रेडी बनाएर राखेँ। मेरो साडी अनि हस्बेन्डजीको सर्टहरू सबै प्रेस गरेर राखिदिएँ। र यहाँ एकछिन बिसाइरहेको छु अहिले चाहिँ। यहाँ जाडो पनि पुरा भइरहेको छ। मिस्त्रीहरू चाहिँ बाहिर काम गर्दैछ, म चाहिँ यहाँ रुममा, बेडरुममा आज बसिरहेको छु। यहाँ हिटर ताप्दै, हिटर पनि लिएर आएर हो, घरिघरि के के माग्छ माग्छ यहाँ। अहिले भर्खरसम्म यहाँ के के निकालेर दिएर। यस्तो चिजहरू चाहिँ यति बेसी चाहिन्छ अरे, यस्तो चिजहरू चाहिँ भक्कु चाहिन्छ अरे नि त यो टाल्नुको लागि। त्यसले गर्दा के के हो, अस्ति यो के पो थियो यो, के पो भन्नु नआएन नि, यो युपिभिसीको यो खिर्की छ नि, त्यो खिर्की बनाएर उब्रेर राखेको सामानहरू सबै थियो नि त, यहाँ राखिरहेको थिएँ कि। अन्त यहाँ के के चाहिने चाहिने रे हो। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि यहाँ बनाउँदैछ। म तपाईँहरूलाई अलिक देखाउने छु बाहिर। यी यस्तो खालको यो पुरा चाहिने, तपाईँहरूलाई म देखाउने छु। काम गर्दैछ भट्टाभट, टाँस्दैछ।
यता बराल कुराल गर्नु थालेछ। ए, सकेको?
सकेको।
अन्त अब?
चौकी ले, वो इधर का लगाना पड़ेगा बाद में।
इधर कब कब लगाएगा? अन्त यी सबै यसरी टाल्दाखेरि चाहिँ चाहिँदो रहेछ नि त यी।
एक घंटा का बाद आएगा।
ए, अँ।
हाँ।
ए।
दूसरा जगह में छाया साइड उधर जाना पड़ेगा।
हाँ। हाँ, कल हम लोग वहीं होंगे ना।
वो त्यो पर तल सरको अफिस छ नि, त्यहाँनिर काम देखाइदियो।
अँ। अँ।
त्यहाँ जान्छु।
ए, यो आज चाहिँ कम्प्लिट गरिराख्ने, टालिराख्ने?
हजुर।
ए, ठिकै छ त्यसो भए।
आज यो टालेर
ल, काम सकेर बाहिर पनि सिनिक्कै बढालिदिनु नि सनक्कै।
यो बाल्दिनु।
ल, बढालिदिनु। ल।
त्यो सक्यो भने।
ए, यसरी टाल्नु पर्दो रहेछ नि तल्लै कि, अन्त र नि। सबै टालटुल गर्दैछ। यहाँ हेर्नुहोस्, हेरि नसक्नु भुइँ त हेर्नुहोस्, च्याल्लेलेले भइरहेछ। ए, यो सेट हुनुको लागि चाहिँ अब टाइम लाग्ने रहेछ नि त। ए, हेर्नुहोस् न, सेट हुनुको लागि टाइम लाग्ने रहेछ नि त। हौ, बत्ती बालिदिनु त, अलिक उज्यालो हुन्छ। धुलो चाहिँ पुरा उड्दै। छु, म चाहिँ जाडो हेर्नुहोस् न, बेडमै आज चाहिँ पुरा जाडो भइरहेछ। आज मेरो नि भगवान्को थानमा नि यो फुल मजाले फुलिरहेको छ। कस्तो दामी फुलिरहेछ फुल, हेर्नुहोस् न आज। आज मेरो प्रभु खुसी हुनुभएछ। प्रभु धन्यवाद, तपाईँले धेरै आशिष दिनुहुन्छ हामीलाई, दृश्य अदृश्य जति पनि कृपा दान दिनुहुन्छ प्रभु, तपाईँलाई कोटी कोटी धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा दिँदछु। साथीहरू, अहिले चाहिँ फेरि मिठा खाँदैछु यहाँ। मेरो बहिनीले ल्याइदिएको मिठाईहरू यहाँ मिस्त्री भैयालाई पनि दिएको थियो, मिठो छ अरे, हिजो पनि दिएको थिएँ, आज पनि अहिले दिएको, मिठो छ भन्दै खाँदैछ। म पनि अन्त खाँदै बसिरहेको छु जाडोले। अनि साथीहरू, यो सल निकालिरहेको छु, भोलि यही लाउनुको लागि। सल पनि यो भेलभेटको तातो छ नि त। यो पनि तपाईँलाई मैले पूर्वै भनेको थियो, काठमाडौँमा किनेर ल्याएको। आछु होइन, गाला पनि रातो रातो भएछ, हिटरले हो कि केले। अब मिस्त्रीहरू पनि जान्छ अरे, एकखेप लास्ट चिया दिनु पऱ्यो फेरि। अघि कहिले दिएको? 1:30मा दिएको, अहिले 4 बजी छ। माघको जाडो साँच्चै आएछ। मिस्त्रीहरूले काम सकेर गयो हो, किनभने भोलि र पर्सि काम हुँदैन यहाँ। अन्त उनीहरूले सबै पेस्टिङ गरिरहेको छ, हेर्नुहोस्, पेस्टिङ गरिरहेको छ। अनि जति सक्दो चाहिँ मिस्त्रीहरूले पनि बराली यो के सफा गरिराखेर गयो, सबै अघिको धुसहरू, सबै धुलोहरू यी सबै बरालेर सनाकसिनिक पारिदियो त्यहाँको पनि हो। अनि अब डिटेलमा चाहिँ अब म आफै भ्याक्युम क्लिनर गर्नु पऱ्यो भनेर गर्दैछु बाहिर। पुरा त्यो गेटको चेपमा भक्कु झुस पसेछ नि त। भ्याक्युम क्लिनर गरिसकेँ, थाकेर हत्तु भएँ। अनि अहिले चाहिँ मेरो भाइ पनि आइपुग्यो हो। भाइ चाहिँ अब हामीसँग भोलि बिहामा जाने भएको छ। र अहिले चाहिँ तल मेरो भाइको दोकानमा ग्लोभमा केस काट्नु गएको छ। अब रात परिगयो हेर्दा हेर्दा, हेर्नुहोस् न बाहिर अन्धकार। अब चाहिँ बेलुकाको खाना पकाउनु थाल्नु पर्यो। 5:20 भएछ, 5:20 भएछ। आयो, थाक्यो पुरा। अब आज चाहिँ मेरो साइली बहिनी र ज्वाइँ पनि अघि दिउँसो सोल्टिनीको घरबाट फर्किनु भएछ, सायद अब दार्जिलिङ पुग्यो होला। अहिले चाहिँ हस्बेन्डजी पनि आउनुभयो। अब चाहिँ म रामेन खानुहुन्छ अरे, रामेन लिएर आउनुभएछ, रामेन पकाउँदैछु। हेर्नुहोस् न, सब्जी पहेँलो पहेँलो भइसकेको छ, अस्तिको दिनको ल्याएको। अलिक चाहिँ मेरो बहिनीलाई पनि पठाइदिएँ, माइली बहिनीलाई। अन्त बेलुकाको लागि चामल भिजाइरहेको छु, किनभने आज छिटो छिटो खाना खाएर सुत्नुपर्ने छ। फेरि हस्बेन्डले एक बन्डल रामेन लिएर आउनुभएछ। अनि पकाउँदैछु, हेर्नुहोस् रामेन। अनि यहाँ अन्डा पोच गरेँ। अनि वासिङ मेसिनमा चाहिँ लुगा पनि धुँदैछु, बज्दैछ छु। अब यसमा लसुनको पत्ता लगाउँछु। लु, रामेन पनि रेडी भयो। अब चाहिँ यो अन्डा पनि लगाइदिन्छु। लु त हो, मेरो हस्बेन्डज्यूलाई दिन्छु रे। ल त, अब चाहिँ हस्बेन्डज्यूलाई दिन्छु। ल त। अहिले चाहिँ साथीहरू खाना छिट्टो पकाउँदैछु किनभने बिहान छिटो उठ्नु छ, त्यस कारणले चाहिँ। यहाँ आज चाहिँ मैले मुलाको साग घिउसँग पकाएँ हो। दुईवटा सुक्खा खोर्सानी चट्ट पड्काएँ, अन्त घिउसँग यो पकाएँ। अनि यहाँ चाहिँ मैले बफ मिट र मुलाको सब्जी पकाएको छु। बफ मिट र मुलाको सब्जी पकाएँ हो। अनि साथीहरू, आज जति सक्दो छिट्टो सुत्ने प्रयास गरिरहेका छौँ हो, किन भन्दाखेरि चाहिँ बिहान 2 बजी उठ्नु पर्यो, त्यहाँदेखि तयारी हुनु पर्यो, 3 बजी त हामी जानुपर्छ। त्यस कारणले चाहिँ उठ्नु सक्छु सक्दिनँ भ्लगमा देखाउने छु है साथीहरू। ल त आजको लागि यति नै, भेट्नेछु अर्को भ्लगमा, उता हिवङ गएको भ्लगमा भेट्नेछु।